म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज हामीहरू आएका छौँ the new सेरेस 3 को लन्च इभेन्टमा। हेरौँ के के छन् त यो गाडीमा भनेर र जानौँ यो गाडीका विशेषताहरू। हाम्रो दर्शकलाई तपाईँको परिचय।
ओके, म प्रसन्न पन्त, म सेरेस अन्तर्गत, हाम्रो एमएडब्लु अन्तर्गत सेरेसको बिजनेस हेड छु।
ओके, सो प्रसन्न सर, सेरेस एउटा यस्तो ब्रान्ड र यस्तो गाडी जुन चाहिँ हामीले नेपाली बाटोमा देखिरहेको पनि, तर कता कता okay, has it actually set the milestone or not भनेर पनि बजारमा धेरै प्रश्नहरू छन्।
हजुर।
तपाईँले यसमा के भन्न चाहनुहुन्छ?
होइन, हामीले नाडामा जब सेरेसलाई इन्ट्रोड्युस गऱ्यौँ होइन, we took the second highest booking in NADA.
okay, हजुर।
So त्यतिखेर नै you have a clarity that Ceres will do good in Nepal. किन भनेपछि यसको ग्राउन्ड क्लियरेन्स जुन छ होइन, त्यो सबसे सेगमेन्टमा बेस्ट छ र नेपालमा चाहिने भनेको जुन चाहिँ नेपालको जियोग्राफिकल सिनेरियो छ होइन, जुन टोपोग्राफिकल सिनेरियो छ, त्यसको लागि बेस्ट हुने ग्राउन्ड क्लियरेन्स हामीसँग छ। So from that day onwards we are clear that के हुन्छ, यो गाडीले नेपालमा राम्रो गर्छ होइन।
हजुर
र अहिले हामी आज 7 महिनापछि हेर्दाखेरि we have almost sold होइन 300 प्लस भेहिकल होइन। त्यो आफै एउटा टेस्टमेन्ट हो कि यस्तो माहौलमा होइन, everything economic crisis and everything is difficult होइन, यस्तो माहौलमा पनि we have sold almost होइन मोर देन 300 भेहिकल्स होइन।
हजुर, त्यो पनि यस्तो माहौलमा होइन, इकोनोमिक crisis भइरहेको। हजुर,
That is the testament that होइन Ceres 3 is a success in Nepal.
Okay, so तपाईँहरूले यो गाडी फेरि 8 महिना जति पछि फेरि the new सेरेस 3 भनेर लिएर आउनुभएको छ र आज भव्य एउटा समारोह नै समापन पनि गर्नुभयो होइन, यो कारण चाहिँ किन?
यसको मुख्य कारण भनेको के हुन्छ भने चाहिँ हरेक एउटा प्रडक्टको लाइफ साइकल हुन्छ होइन।
हजुर, हो,
8 महिना भइसक्यो होइन, एउटै प्रडक्ट छ होइन, मान्छेहरूले रुचाउनु पनि भएको छ। तर के हुन्छ भने मार्केटमा अझै एउटा माहौल तताउनको लागि र के हुन्छ भने सेरेस एउटा जहिले पनि एउटा टफ एसयुभीको रूपमा चाहिँ के हुन्छ नेपालमा होइन प्रेजेन्ट भएको थियो।
राइट,
तर के हुन्छ भने अब यो मोडर्न, मोर स्टाइलिस र अलिकति फ्युचरिस्टिक देखाउनुको लागि पनि हामीले के हुन्छ यसको फ्रन्ट ग्रिल चेन्ज गरेर होइन यसलाई अलिकति स्लिक डिजाइन बनाएको छौँ।
By the personally I love it. बरु पहिलाको मलाई त्यति स्ट्राइकिङ लाग्दैन थियो, to be very honest with you. यो पालिको I love it.
Yeah, I also personally feel the same way होइन। This is more modern होइन, अलिकति स्लिक पनि छ हेर्दाखेरि होइन, it gives a proper vibe of EV होइन।
Right.
त्यही भएको हुनाले एउटा जरुरी थियो एउटा रिफ्रेसमेन्ट, एउटा के हुन्छ भने रिफ्रेस भर्जन लिएर आउनु होइन। त्यसैको लागि नै के हुन्छ भने हामीले कुर्यौँ होइन, we have time, हामीले अगाडि पनि गर्न सक्थ्यौँ, तर 8 मन्थ्स पछि हामीले गएर लन्च गरिरहेको छौँ। And this is how we will start our journey again. के हुन्छ फ्युचरमा new version will come,
Okay, so 4999 छ होइन Comfort, अनि तपाईँको अर्को भेरिएन्ट चाहिँ 5299 छ।
that is for comfort. Yeah, त्यसमा बेसिकली हजुरले हेर्नुहुन्छ भने फिचर्सको फरक हो।
दुईटामा के के फरकहरू छन् हजुर?
If you see from the outside, nothing is change होइन। सो मेजर फिचर्स चेन्जेसहरू भनेको हजुरको सनरुफ छैन होइन, तपाईँको के हुन्छ 360 डिग्री क्यामेरा छैन होइन, अटो फोल्डेबल ओआरभिएम छैन, वायरलेस चार्जिङ छैन र हिटिङ सिट छैन।
Okay,
basically कम्फर्टमा पनि उत्तिकै सुविधा छ जुन चाहिँ एउटा होइन लेमनलाई चाहिने हो होइन।
राइट।
If you want to go to premium, it is the latest technology, you got the latest features.
Okay, so अहिलेसम्मको तपाईँको सेरेस जुन चाहिँ 300 प्लस भनौँ, 350 प्लस, 300 प्लस जति जुन बिकेका छन्, कुन चाहिँ भेरिएन्ट धेरै बिकेको छ सर?
300 प्लस त्यसमा प्रिमियमै गएको छ।
प्रिमियमै गएको छ मान्छेले।
नेपाली ग्राहकहरू they like the premium vehicles होइन, they need the sunroof होइन, features loaded product, they like it.
Okay,
तर त्यो भन्दै गर्दा के हुन्छ, कम्फर्ट पनि we have almost sold 60 units त्यसमा होइन। त्यो चाहिँ के हुन्छ भने मान्छेको आफ्नो चोइस होइन र के हुन्छ फ्यामिली एन्ड फ्रेन्ड्स रिकमेन्डेसनको आधारमै हुन्छ।
Alright, Prasanna sir, thank you so much for your time.
Okay, thank you, nice to meet you.
I wish you the very best. आगामी दिनहरूमा यस्तै लन्चेसहरू गरिराख्न हेरेको पाऊँ र तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै thank you so much for your time.
Thank you, thank you. Sure. Yeah, thank you, thank you, thank you, thank you.
The new Ceres 3 चाहिँ के कस्तो रहेछ, लन्च कस्तो भयो, यी सबै कुराहरू हामीले तपाईँको सामु लिएर आयौँ। वेल, बेस भेरिएन्ट र टप भेरिएन्टमा पनि के कस्ता फरकहरू छन् भनेर पनि तपाईँको सामु लिएर आयौँ। आउनुहोस्, टेस्ट ड्राइभ गर्नुहोस् र बाँकी तपाईँलाई लाग्ने प्रश्नहरू पनि मजाले ढुक्कले आएर सोध्नुहोस् र केही अझै अरू केही कसर रहेको छ भने हामीहरू तपाईँ सामु सधैँ ती जानकारीहरू लिएर आउनेछौँ।